रन्को रेडियोको। 30को दशकतिर रेडियो निकै लोकप्रिय थियो। मलाई सम्झना छ, त्यति बेला रेडियो राख्न पनि लाइसेन्स चाहिन्थ्यो र त्यसबापत सरकारलाई कर तिर्नु पर्थ्यो। सिनेमा कम मात्र बन्ने भएकाले पनि होला, रेडियोमा हरेक शनिबार आउने नाटकसँग मानिसको निकै ठुलो आसक्ति हुन्थ्यो। घरका सबै मानिसहरू खाना खाएर घरधन्दा सकाएर दिउँसो 1 बजे आउने रेडियो नाटक सुन्न तयार भएर बसेका हुन्थे। त्यसलाई रूपक भनिन्थ्यो। एक दिन शनिबार हामी फुच्चीहरू गुच्चा खेल्दै थियौँ। छेउमा काकाको घरमा ठुलो स्वरमा बजिरहेको रेडियोमा एउटा धुन बज्न सुरु भयो। रेडियो नाटक सुरु हुन लागेको सङ्केत थियो त्यो धुन। एकपटकमा 3 खुड्किला काठको भड्याङ फडाल्दै म 3 तल्लामाथि रेडियो राखेको कोठामा पुगेँ। त्यहाँ घरका अन्य सबै सदस्यहरू पनि आफ्नो कामधन्दा भ्याएर थाँती राखेर रेडियोको वरिपरि झुम्मिसकेका थिए। स्याहाँ स्याहाँ गर्दै एउटा कुनामा म थचक्क बसेँ। दसैँ तिहार आउन लागेको बेला थियो। त्यस्तो बेलामा धार्मिक नाटकहरू बज्थे। त्यस दिन पनि दुर्गा र महिषासुरको लडाइँको नाटकको पालो थियो। महिषासुर आफूलाई यस संसारको सबैभन्दा शक्तिशाली प्राणी भएको दम्भ गरेर अट्टहास गर्दै ऋषिमुनिहरूमाथि अत्याचार गर्न थाल्यो। म डराएँ, अब यो राक्षसले के के अत्याचार गर्ने हो। दुष्ट राक्षस, अब तेरो पापको घडा भरियो, आज म तेरो सर्वनाश गरिदिन्छु। शङ्खनादसँगै माता दुर्गाको तीखो स्वर जब रेडियोबाट निस्केर कोठाभरि छरियो, म ढुक्क भएँ। मैले मनमा नै भने, खाइस अब महिषासुर। ढोल, शङ्ख, तबलाका पार्श्व सङ्गीत बज्न थाले। देवी र राक्षसको युद्ध सुरु भयो। खुँडाहरू जुधेका ठ्याङ ठ्याङ गर्ने आवाज रेडियोबाट निस्केर वातावरणमा फैलिरहेको थियो। रोमाञ्चले मेरो जिउभरि काँडा उम्रन थाले। छेउको कुर्सीको खुट्टा च्याप्प पारेर अठ्याएर म त्यो युद्धमा सहभागी भएँ। रूपक नसकुन्जेल कोही एक शब्दसम्म पनि बोलेन। अन्त्यमा राक्षस पराजित हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि महिषासुर नमरुन्जेल र ऋषि मुनिहरूले देवीको आभार व्यक्त नगरुन्जेल कोठामा सबै तनावमा नै थिए। महिषासुरले प्राण त्याग गरेपछि भने कसैले थपडी पनि बजायो। कोही घोक्रो फुलाएर करायो, जय दुर्गे। कोठामा भएका सबै मुठी बटारेर सामूहिक रूपमा कराए, जय दुर्गे। त्यति बेला रेडियो कुनै मायावी वस्तुभन्दा कम थिएन। हाम्रो रेडियो अचम्मको थियो। त्यसको गट्टा घुमाएर रेडियोलाई चालु गरेपछि तुरन्तै आवाज आउँदैन थियो, एकछिन कुर्नु पर्थ्यो। माथिपट्टि एउटा लाम्चो प्वाल जसको पछाडि कुनै सानो चिम हुन्थ्यो। एकैछिनपछि त्यो चिम बिस्तारै हरियो हुँदै बलेर चहकिलो हुन थाल्थ्यो। त्यसैको अनुपातमा रेडियोको आवाज ठुलो हुँदै आउँथ्यो। रेडियो बन्द गरेपछि पनि त्यही क्रम उल्टोमा चल्थ्यो। चिम बिस्तारै मधुरो र आवाज त्यही अनुसार मिहिन हुँदै गएर एकछिनपछि मात्र पुरै बन्द हुन्थ्यो। रेडियो नेपालको ध्वनि मानिसहरूको मनोरञ्जन, सूचना र समाचारको एउटै मात्र माध्यम थियो। कहिलेकाहीँ हाम्रा घरकाहरू रेडियो सिलोन र विविध भारती पनि सुन्थे, त्यो पनि हिन्दी गीतका लागि। सिलोन रेडियोमा आउने बिनाका गीतमाला कार्यक्रम चाहिँ कहिले पनि छुट्दैन थियो। तर मलाई ती खासै मन नपर्नाका कारण ती स्पष्ट आउँदैनथिए। सिलोन रेडियोलाई एउटा रुसी रेडियोले ख्वार्लाप्पै पारेर खान्थ्यो। झन् बिनाका गीतमाला आउने बेलामा त अझै बढी। आधा आधा माइक्रो मिली सेन्टिमिटर गर्दै कान निमोठेर सुई मिलाएर बल्ल बल्ल भेट्टायो। बाजेले कुखुरोको चल्ला झम्टेसर कुनै खस्रो र कर्कश रुसीको आवाजले छोप्थ्यो, थोत्रोस्तोप बिग्रोस् कि सप्रोस् के मतलब। रफी, किशोर, आशा, लता वा तलतले मिठो गीत गाइरहेको बेला केही नबुझिने भाषामा त्यो मोटो खस्रो स्वर एनरिकेको गीतमा पिटबुलले हान्या ऱ्याप जसरी मिसिन्थ्यो र सारा आनन्द चौपट पारिदिन्थ्यो। त्यसैले मलाई रेडियो नेपाल नै आकर्षित गर्थ्यो। जे सुने पनि स्पष्ट त सुन्न पाइन्थ्यो। रेडियोको अर्को आकर्षण हुन्थ्यो फरमाइसी गीतको कार्यक्रम। त्यसमा गीत बजाउन अघि फरमाइस गर्नेहरूको नामको लामको लामै लर्को पढिन्थ्यो र त्यसरी नाम आउनेहरू सेलिब्रेटी सरह लोकप्रिय हुन्थे। भक्तपुर कटुन्जेका सुभाष चन्द्र ढुङ्गेल, रेशमकोठी वीरगन्जका फरमान हवारी र कुर्बान हवारीको नाम नसुन्ने कोही थिएन त्यति बेला। रेडियोको फरमाइसी कार्यक्रमले बनाएका त्यस्तै राष्ट्रिय सेलिब्रेटी थिए उनीहरू। सुभाष चन्द्र ढुङ्गेल त त्यही सन्दर्भमा रेडियो नेपाल जाने आउने गर्दा गर्दै गीतकार नै बने। अरुण थापाको लोकप्रिय गीत चोट के हो बेथा के हो र भक्तराज आचार्यको जति चोट दिन्छौ देऊ मायालु मुटुभित्र साँचेर राख्नेछु लगायतका थुप्रै गीत उनैले लेखेका हुन्। नसुनेको गीतको फरमाइस। हाम्रा एकजना काका रेडियोमा नेपाली समाचारलाई अङ्ग्रेजीमा अनुवाद गर्ने काम गर्थे। उनी भुराहरूसँग खासै बोल्न रुचाउँदैनथे। आफ्नै धुनमा रमाउने मानिस थिए। उनको त्यो व्यक्तित्वसँग हामी फुच्चेफाच्चेहरू डराउँथ्यौँ। बोल्ने त कुरा परै जाओस्, उनको अघि मात्र पनि पर्न सक्दैनथ्यौँ हामी। मलाई रेडियोमा ब्रेक दिन सक्ने उनीबाहेक अरू कोही थिएन। त्यसैले एक दिन ज्यानको बाजी लगाएर मैले उनीसँग कुनै पनि गीतको फरमाइसमा आफ्नो नाम पढ्न लगाइदिनका लागि अनुनय विनय गरेँ। उनले निकै बेर केही नबोली मलाई यसरी हेरे मानौ मैले उनको चार आना घडेरी नै मागेको हुँ।
अनि मात्र एउटा अमूल्य मोती झऱ्यो उनको मुखारबिन्दबाट। हेरौँला। निकै दिनसम्म केही प्रगति भएन। दोहोऱ्याएर उनीसँग सोधपुछ गर्ने भनेको त कल्पना बाहिरको कुरा भइहाल्यो। मैले आशै मार्ने बेला भएको थियो। एक दिन उनले स्वयं मलाई ममाथि ठुलै कृपा गरेको भावले भने, आज राति रेडियो सुन्नु। राति कुनै बेला मेरो नाम आउँछ भन्ने जानकारी पाएर मैले उत्साहित हुँदै सोधेँ, कुन गीतमा काका? ठ्याक्क कति बजे आउँछ भन्नुहोस् त, म साथीहरूलाई पनि सुन्न भन्छु के? उनले खाउला जस्तो आँखाले मलाई हेरेर हकारे, तैँले भनेको गीत र टाइममा तेरो नाम पढ्नलाई रेडियो तेरो बाउको हो र फलान्तो? सुन्न, बेलुका कुनै न कुनै गीतमा आइहाल्ला नि। अब परेन आपत, कुन बेला आउँछ आफ्नो नाम भन्ने थाहा छैन, तर जुन बेला भए पनि छुटाउन त भएन। आफू परियो 8 बजेपछि जुन अवस्थामा भए पनि त्यही नै घप्लक्क परेर निदाउने मान्छे। तैपनि त्यस रात रेडियोमा नाम सुन्ने लालसामा म चुप्प चुप्प गर्दै आँखामा पानी छ्याप्दै नसुती बसिरहेँ। जाँचको बेला पनि त्यति मेहनत गर्न सकेको भए 2-4 अङ्क बढी आउँथ्यो होला। अन्ततोगत्ता करिब 10:30 बजेतिर होला त्यो ऐतिहासिक क्षण आयो। मैले पहिलो पटक रेडियोमा आफ्नो नाम सुने। मलाई त्यति बेला कति हर्ष लाग्यो भन्ने त बखान नै गर्न सकिन्न। त्यस रात आफ्नो नामका साथसाथ मलाई अरू केही अरू गूढ ज्ञान पनि प्राप्त भए। संसारमा मन्ना डे नाम गरेका पनि कुनै गायक रहेछन्। तिनै गायकको एउटा गीत मैले फरमाइस गरेको रहेछु, जुन गीत जीवनमा म पहिलो पटक सुन्दै थिएँ। तेरे नैना तलास करे जिसे वो है कहीँ तुझी में दीवाने। हाम्रा बा बेला बेला राग र शास्त्रीय सङ्गीतमा आधारित गीतहरू सुन्थे। मलाई त्यति बेला लाग्थ्यो त्यस्ता गायकहरूलाई त खरीको बोटमा लगेर झुन्ड्याइदिए हुन्थ्यो। कति बैराग लाग्दो स्वरमा कराउँछन् यिनीहरू। मैले फरमाइस गरेको गीत त्यस्तै शास्त्रीय सङ्गीतमै आधारित थियो। तैपनि गीत जे जस्तो भए पनि त्यति बेला म कति रोमाञ्चित भएँ भन्ने कुरा भनी साध्य नै छैन। त्यस रात मलाई राम्ररी निन्द्रा समेत परेन। भाले बाँच्ने बेलासम्म पनि सञ्चालकको स्वर मेरो कानमा गुन्जिरहेको थियो र त्रिपुरेश्वर पञ्चकुटीबाट ब्रजेश खनालले पनि यही गीत सुन्न चाहनु भएको छ। काकाको सोर्स फोर्सले हो वा त्यति बेलाको चलन नै त्यस्तो हो, त्यो त मलाई थाहा भएन। तर दैनिक पत्रिकामा कहिले कुन राशिको कता कहिले कुन राशिको कता गरेर घुमाई घुमाई पालै पालो एउटै राशिफल छापे जस्तो मेरो नाम पनि थरी थरी कार्यक्रममा थरी थरी गीतका लागि बज्न थालेछन्। खासमा त 100 थरी गाना एउटै नाम त्यति बेलै हुन थालेको। रेडियोको फरमाइसी गीतको कार्यक्रममा घुस्न मात्र गाह्रो रहेछ। त्यसपछि त्यो एकपटकको लगानी पुस्तौँ पुस्तासम्मको जवानी हुँदो रहेछ। फलस्वरूप बच्चु कैलाशदेखि बप्पी लहरीसम्म, नारायण गोपालदेखि नितिन मुकेशसम्म, पङ्कज मल्लिकदेखि प्रेम ध्वजसम्मका थरी थरी गीतहरू म फरमाइस गर्दो रहेछु, जसमध्ये कतिवटा त मैले सुनेको पनि हुन्नथेँ। यसरी मैले नै थाहा नपाई विविध र फराकिलो सङ्गीतको पारखी प्रखर श्रोताको रूपमा मेरो ख्याति रेडियो नेपालको फरमाइसी कार्यक्रमले बनाइरहेको रहेछ। साथीभाइ वा परिचितहरूले कहिलेकाहीँ मेरो नाम रेडियोमा सुनेको बताउँदा म गचक्क पर्थेँ। त्यसले त झन् रेडियो नसाको आगोमा घिउ थप्ने पो काम गर्यो। हामीले नछुटाउने एउटा अर्को कार्यक्रम चाहिँ बाल कार्यक्रम थियो।